नमस्ते साथीहरू, स्वागत छ कोड एन्ड कम्प्युट नेपाल च्यानलमा। आज मैले माइक्रोसफ्ट वर्डमा सिकाउँदै गइरहेको छु ट्याब मेलिङ्स ट्याब। फेरि मेलिङ्स ट्याब यस्तो पावरफुल कुरा हो, तपाईले अफिसमा काम गर्नुहुन्छ, कुनै पनि अफिसमा काम गर्दै हुनुहुन्छ भने स्टिकरहरू बनाउनुहुन्छ, कुनै पनि नाम ठेगानाहरू लेखेर पठाउनु छ हैन, कार्टुनमा टाँस्नु छ, धेरैवटा कार्टुनहरू हुन्छ अनि त्यो कार्टुनहरूमा चाहिँ ट्याक्क ट्याक्क मिलाएर बक्सहरूमा टाँस्नु पर्ने छ भने त्यति धेरै कार्टुनहरूमा एकैचोटि बनाउन सकिँदैन। त्यो लेख्दा लेख्दा सबैमा बनाउनलाई सम्भव कम छ हैन, धेरै समय हुन्छ नि त। त्यही भएर अब एकै तालीमा धेरैवटा स्टिकरहरू बनाउनको लागि, जस्तो धेरैवटा मेल इमेलहरू बनाउनको लागि कसरी सकिन्छ, आज हामी यति पावरफुल छ यो मेलिङ्स ट्याब सिक्नेछौँ र हामी सुरुवात गर्छौँ साथीहरू। अब साथीहरू माइक्रोसफ्ट वर्ड खोल्नुहोस् र खोलिसके पछाडि यहाँनिर क्रिएटको ग्रुप रहेको छ, स्टार्ट मेल मार्ज रहेको छ र यस्तै राइट एन्ड इन्सर्ट फाइल्स रहेको छ, प्रिभ्यू रिजल्ट रहेको छ, फिनिस रहेको छ। यी ट्याबहरूबाट हामीले सबै ट्याब, यी सबै ग्रुपहरूलाई चाहिँ हामी सिक्नेछौँ। मेल्स ग्रुपबाट यति पावरफुल छ यो मेल्स ग्रुप र यहाँबाट हामी सिक्नेछौँ। सुरुमा यहाँनिर थिच्नेछौँ क्रिएटबाट, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गइसके पछाडि इन्भेलोप्स एन्ड लेबल्स रहेको छ। यहाँनिर तपाईँले जस्तो कि डेलिभरी एड्रेस, तपाईँले स्टिकर बनाउँदाखेरि जस्तो कि डेलिभरी एड्रेस तपाईँले लेख्न सक्नुहुन्छ कि यहाँनिर स्टिकर अथवा कुनै पनि कुराहरू लेख्दै हुनुहुन्छ भने जस्तो यहाँनिर लेखिदिउँ, खोटाङ लेख्यौँ, खोटाङ सिम्पानी 8, सिम्पानी 8 लेखिदिएँ मैले र यो लेखियो। र यहाँनिर फ्रम खोटाङ गाउँपालिका 7 खोटाङ बजार, खोटाङ बजार लेखेँ मैले। ओके, यो भयो। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फिड है, यहाँ प्रिभ्यू यहाँ कसरी आउँछ यो पेपरमा भनेर यहाँ देखाइरहेको छ। यो यहाँ जुन हामीले डेलिभरी एड्रेस र अर्को रहेको छ रिटर्न एड्रेस कहाँ कसरी आउँछ भनेर यहाँ देखाइरहेको छ। र यसलाई फिडमा गयो भने यहाँ फिडबाट हामीले यहाँनिर छान्न सकिन्छ। तपाईँले यहाँनिर फेस डाउन गर्न सक्नुहुन्छ, फेस अप गर्न सक्नुहुन्छ अथवा कुनै पनि पेपरमा यसरी राख्न सक्नुहुन्छ। जस्तो यो चुज गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। मैले यो चुज गर्छु र चुज गर्छु यहाँनिर। र यहाँनिर तपाईँले इन्भेलोप्स अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट हामीले जस्तो कि यहाँनिर साइज, पेपरको साइज कति बनाउने भनेर पनि हामीले यहाँनिर हेर्न सकिन्छ र सबै यहाँनिर साइजहरू देखाएको छ। हामीले नर्मली रूपमा साइज A4 प्रयोग गरिरहेका हुन्छौँ प्रिन्ट गर्दै गर्दाखेरि, यसैलाई मैले प्रयोग गरेँ। र यति भइसके पछाडि यहाँनिर हामीले ओके गरिदिन्छौँ र ओके गरिसके पछाडि यहाँ देखाएको छ यसरी आउँछ। र यति भइसकेपछि एड टु डकुमेन्ट लेखिदिनुहोस्, क्लिक गरिदिनुहोस् र एस लेखिदिए पछाडि यसरी आउँछ। र यसरी तपाईँले अब यसलाई तपाईँले बोल्ड गर्न सक्नुहुन्छ, थोरै यसलाई मिलाउन सक्नुहुन्छ, यसको साइजलाई है थोरै मिलाउन सक्नु पनि हुन्छ, ठुलो बनाउन सक्नुहुन्छ। र हामीले हेर्ने हो भने यसलाई जस्तो हेरौँ यसरी आएको छ। जस्तो यहाँ तलतिरपट्टि तपाईँले लेख्न पनि सक्नुहुन्छ, जस्तो सब्जेक्ट लेख्न सक्नुहुन्छ है। सब्जेक्ट कुनै पनि कुराहरू अब यहाँनिर तपाईँले जति पनि कुराहरू लेख्नु छ तपाईँले बिचमा लेख्न सक्नुहुन्छ यसरी है, यसरी सक्नुहुन्छ। अहिले मैले लेखिनँ, यसरी चाहिँ तपाईँले बिचमा लेखेर अब यसलाई पुरै पेपरहरू भर्न सक्नुहुन्छ है त। यो भयो। र यति भइसके पछाडि अब तपाईँहरूले यहाँनिर अर्को लेभल्समा रहेको छ, लेभल्समा गएर यहाँबाट हामीले जस्तो कि यहाँनिर खोटाङ सिम्पान लेखेको छ यो एड्रेस, र यो एड्रेसको ठाउँमा हामीले स्टिकरहरू धेरैवटा बनाउनु छ हैन। जस्तो यो बनायो भने फ्रम खोटाङ गाउँपालिका 7 खोटाङ बजार यसरी आउँछ। यहाँनिर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र यो भइसके पछाडि अब तपाईँहरूले यहाँनिर रहेको छ यो लेभल्स रहेको छ माइक्रोसफ्ट है, र एड्रेस लेबल्स रहेको छ, यसलाई हामी थिच्न सकिन्छ। र यहाँनिर धेरै प्रकारको देखाइएको छ, यहाँ कतिवटा बनाउने हैन, एउटा दुईटा लेटर्स, 1 2 लेटर, 1 4 लेटर, जस्तो 1 4 गऱ्यो भने यहाँनिर साइडमा लेखेको छ label information, type letter, posted, hydrant, यी कुराहरू रहेका छन्। यी सबै कुराहरू पेजको साइज रहेको छ, यी सबै कुराहरू यहाँनिर रहेका छन् हैन। जस्तो प्रोडक्ट नम्बर रहेको छ, तपाईँले जतिवटा पनि बनाउन सक्नुहुन्छ। र नर्मली हामीले बनाइराखेको एउटा पेपरमा बनाउने भनेको जस्तो 30 पेपर पेज बनाउन सक्यो। मैले 30 पेपर बनाएँ हैन, फेयर पेज बनाएँ, यसलाई ओके गरिदिएँ मैले। यदि भइसके पछाडि अब तपाईँले न्यू डकुमेन्ट यहाँनिर देखाएको छ है, लेबलमा देखाएको छ टोटल रूपमा कसरी आउँछ भनेर हैन। यो जस्तो यो तेर्सो आउँछ, स्टिकरहरू ट्याक्क सानो सानो आउँछ है। र यो न्यू डकुमेन्ट भनेर लेखेको छ, यो न्यू डकुमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने यसरी आउँछ है ल। र यसरी चाहिँ तपाईँले धेरैवटा स्टिकरहरू अथवा नामहरू ठेगानाहरू चाहिँ यसरी तपाईँले लेखेर धेरैवटा कार्टुनमा अथवा कुनै पनि सानो सानो बक्सहरूमा चाहिँ तपाईँले राखेर धेरैवटा बनाउनु छ। एकैचोटि तपाईँले हजारौँ बनाउन सक्नुहुन्छ यसरी। र ट्याक्कै प्रिन्ट गरेर अनि चट्टसँगले मिलाएर एक एकवटा एक एकवटा सबै कार्टुनहरूमा राख्न सक्नुहुन्छ अथवा सबै बक्सहरूमा मिलाएर राख्न सक्नुहुन्छ। र अर्को रहेको छ, फेरि अर्को हामी जान्छौँ, अब यसमा जान्छौँ, स्टार्ट मेल्स मेर्जमा जान्छौँ। जस्तो यसको लागि चाहिँ मैले एउटा अगाडि नै एउटा चिठी तयारी गरेको छु, यो चिठी चाहिँ तयारी बनाइसकेको छु। र यसलाई चाहिँ अब यो एउटा चिठी छ है, यो एउटा चिठी छ, यो एउटा चिठीलाई चाहिँ ल 5-6 वटा चिठी बनाउनु पर्नेछ, धेरैजनाको नाम लगाउनु पर्नेछ। कसरी सम्भव छ अब हेर्नुहोस् यहाँबाट। जस्तो हामीले स्टार्ट मेल रहेको छ, जस्तो यो पेपरलाई जुन छ यसलाई हामीले मेल पठाउने कि है, लेटर पठाउने अथवा मेल पठाउने, इमेल पठाउने, अरू कुराहरू छन् हैन। एन्भलोप्स रहेको छ, लेबल्स रहेको छ, डाइरेक्टरी रहेको छ, नर्मली वर्ड डकुमेन्ट रहेको छ, step by step mail merge रहेको छ। यी कुराहरू तपाईँले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। र मैले चाहिँ एउटा लेटर्स पठाउनलाई कोसिस गरेको छु। जस्तो इमेलमा थिच्यो भने चाहिँ कस्तो आयो, इमेलकै साइजमा आएको छ, इमेल जसरी नै आएको छ। तपाईँले इमेल लेख्दाखेरि चाहिँ यसरी आउने गरेको छ। र यहाँनिर मैले चाहिँ लेटर्समा लेख्छु र यो चाहिँ एउटा मैले तयारी गरेको कि यो एउटा स्कुलबाट पठाउनको लागि, अभिभावकलाई पठाउनको लागि बनाएको एउटा चिठीको नमुना हो। र यो मैले चिठी पठाउँदै गर्दाखेरि अब अभिभावकहरूलाई पठाउँदै गर्दाखेरि अब सबै विद्यार्थीको सबै अभिभावकहरूलाई पठाउँदै गर्दाखेरि धेरैवटा आवश्यकता छ हैन। सबैको नाम लगाउनको लागि सबै अभिभावकको नामहरू लेख्दै गर्दाखेरि अब मैले यस्तै पेपरहरू यसरी नै सबैमा लेख्दै लेख्दै गएँ भने त यो धेरै समय लाग्छ, धेरै समय लाग्छ। अब एकैपटकमा यति धेरै व्यक्तिहरूको चाहिँ कसरी व्यक्तिहरूलाई पठाउने, नामहरू लगाउने त भन्दाखेरि यहाँनिर तपाईँले जस्तो अब यति भइसके पछाडि अब हामी सेलेक्ट रेफरेन्समा जान्छौँ, यहाँ जान्छौँ र जस्तो टाइप न्यू लिस्ट लेखेको छ, युज अन एक्साइटिक लिस्ट लेखेको छ, चुज फ्रम क्याटलग कन्ट्याक्ट्स लेखेको छ। यो तपाईँले जस्तो अगाडि नै सेभ गर्नुभएको छ भने युज अन एक्सिस्टिङ लिस्टले गर्न सक्नुहुन्छ र यसमा चुज फ्रम अटो लुक्समा तपाईँले अगाडि सेभ गर्नुभएको छ भने त्यहाँबाट पनि लिन सक्नुहुन्छ अथवा अनलाइनको माध्यमबाट यहाँबाट लिन सक्नुहुन्छ। र अहिले चाहिँ हामी सामान्य रूपमा अहिले टाइप गर्छौँ, न्यू गर्छौँ, किनकि हामीले अगाडि सेभ पनि गरेको छैन र हामी अनलाइनतिर खोज्दैनौँ भने अथवा यो अटो लुकमा हामी जाँदैनौँ। अहिले टाइप अ न्यू लिस्टमा जान्छौँ। यहाँनिर टाइटल रहेको छ, फर्स्ट नेम रहेको छ, लास्ट नेम रहेको छ, कम्पनी नेम रहेको छ, एड्रेस नेम रहेको छ। यो कुराहरू हामीलाई यो चिठी लेख्नको लागि आवश्यकता छैन है, हैन। त्यही भएर यसलाई चाहिँ कस्टमाइज कोलुममा गएर यसलाई चेन्ज गर्नुपर्छ, चेन्ज गर्न सकिन्छ। जस्तो यसलाई हामीले एडिट गर्न पनि सक्यो हैन, रिनेम गर्न सक्यो। यहाँनिर मैले लेखिदिन्छु कि यहाँनिर मैले लेखिदिन्छु डियर लेख्छु, DEAR dear लेखेँ है, डियर लेखेँ, डियर लेख्दै यति भयो, ओके डियर लेखेँ, डियर। नेम फर्स्ट नेमको ठाउँमा मैले नेम लेखिदिन्छु, नेम मात्रै राखिदिन्छु, नेम भयो। अर्को लास्ट नेम चाहिँदैन, मैले यसलाई डिलिट गर्न सक्छु। र अरू यो सबै कुराहरू जस्तो अर्को रहेछ यसमा यो कम्पनी नेमको ठाउँमा चाहिँ मैले यसलाई हटाएर प्यारेन्ट्स लेखिदिन्छु, प्यारेन्ट लेखिदिन्छु। र यसको यो आवश्यकता छैन, यसलाई डिलिट हानिदिन्छु, यसलाई डिलिट हान्न सकिन्छ, डिलिट हान्न सकियो। र अर्को सिटीलाई पनि डिलिट हानिदिउँ, यसलाई पनि डिलिट हानिदिउँ है। यो सबैहरू यो काम छैन, त्यही भएर यसलाई हामीलाई चिठी लेख्दै गर्दाखेरि काम छैन भने चाहिँ यसलाई हामीले मेट्न सकिन्छ, यसलाई हटाउन पर्छ, हटाउन सकिन्छ। होमलाई यसलाई मैले हटाइदिएँ, यसलाई पनि हटाइदिउँ र हटाइदिउँ, इमेल एड्रेस यसलाई पनि हटाइदिउँ। हामीलाई आवश्यक कुराहरू मात्रै यहाँ राखौँ। र अर्को एड गर्न सकिन्छ, अब यहाँनिर एड पनि गर्न सकिन्छ। जस्तो म तपाईँलाई एड गरेर देखाउँछु। जस्तो यहाँनिर स्कुल लेखेँ मैले, स्कुल, ओके स्कुल लेख्दै यति भयो। हामीलाई चाहिने भनेको एउटा चिठी लेख्दै गर्दाखेरि यति कुराहरू आवश्यकता पर्छ अहिलेलाई। यसलाई मैले ओके गरिदिन्छु र यहाँनिर आइसकेको छ, डियर आयो, नेम आयो, प्यारेन्ट्स आयो, स्कुल आयो। अब यतिलाई अब यहाँ सबैको जस्तो डियर मैले थापा लेख्छु, मिस्टर थापा लेखेँ है, जस्तो कि मिस्टर थापा जस्तो यहाँनिर के लेखिदिउँ, वीर थापा लेखिदिउँ, वीर थापा, वीरबहादुर थापा लेखौँ, वीरबहादुर, ओके सरी, बहादुर थापा। र यसमा parents of class 8 student लेखेँ। र स्कुल भनेको हाम्रो स्कुलको नाम श्री सिम्पानी higher secondary school लेख्दै। अब यो गरिसके पछाडि हामीले यसलाई ट्याब, यतापट्टि तपाईँले किबोर्डमा ट्याब थिच्नुभयो भने तल आउँछ, ट्याब फेरि अर्को थप्न सक्यो। जस्तो मिस्टर जस्तो मिस्टर बिके यहाँनिर लेखिदिउँ कि सञ्चय BK, parents of class 7 student लेख्दै मैले यसलाई मैले लेखेँ यसरी है। अब यसलाई लेखिसके पछाडि अब मैले यहाँनिर स्कुलको नाम लेखिदिन्छु मैले, फेरि यसलाई लेखिदिन्छु मैले श्री सिम्पानी पानी higher secondary school लेख्दै। तपाईँले ट्याब गर्नुभयो भने फेरि तल आउँछ, अर्को आउँछ। र मिस्टर राहुल लेख्दै, राहुल शाह लेख्दै र parent of class 10 student लेखेँ। र स्कुलको ठाउँमा भनेको ट्याब थिच्नुभयो भने अर्कोमा जान्छ है। र Shri Simpani higher secondary school। ल मैले अहिलेलाई तिनवटा मात्रै लेखेँ है। यहाँनिर धेरैवटा तपाईँले जतिवटा पनि बनाउन सक्नुहुन्छ, यहाँ थप्दै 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 तपाईँले धेरैवटा हजारवटा थप्न सक्नुहुन्छ। मात्रै नाम, नाम, प्यारेन्ट्स, स्कुल हैन, तपाईले यति मात्रै लेखेर धेरैवटा जति पनि बनाउन सक्नुहुन्छ। तपाईले यहाँ थप्दै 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 जानुभयो भने अथवा न्यू इन्ट्री गर्नुभयो भने पनि अर्को थप्न सक्नुहुन्छ। यति गरिसके पछाडि साथीहरू अब तपाईले अब ओके गरिदिनुस्। ओके गरिसके पछाडि यहाँनिर आउँछ सेभको अप्सन है, चिठी हो, प्यारेन्ट्स भनेर मैले सेभ गरिदिउँ यसरी। यो सेभ भइसकेको छ। अब यति भइसके पछाडि साथीहरू तपाईहरू यहाँ जानुहोस्। अब यति भइसके पछाडि अब जस्तै यसलाई यहाँ हानिदिउँ, यसलाई यहाँ राखिसके पछाडि यहाँनिर इन्सर्ट मार्जे फाइल्डमा गइसके पछाडि यहाँ जाने। यहाँ गइसके पछाडि अब तपाईले डियरको ठाउँमा यसलाई मैले फर्स्ट नेम लेख्छु, नेमलाई इन्सर्ट गरिदिने, क्लोज गरिदिने र फेरि यसलाई यहाँनिर लेखिदिउँ नेम भयो र प्यारेन्ट्सको ठाउँमा इन्सर्ट गरिदिने, प्यारेन्ट्सलाई मैले यहीँ प्यारेन्ट्स लेखिदिएँ र क्लोज गरिदिएँ र यसलाई मैले तलतिर सार्छु र सारिसके पछाडि स्कुल लेख्छु, स्कुलको नाम आउँछ यहाँ, स्कुललाई इन्सर्ट गरिदिने, क्लोज गरिदिने हो, क्लोज गरिदिने। यति भइसके पछाडि अब मैले लेख्नुपर्ने यहाँनिर डियर यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँनिर मैले तपाईँले जहाँनिर चाहियो त्यहाँनिर र क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि मैले डियरको ठाउँमा यो डियर इन्सर्ट गरिदिएँ, डियर आयो, क्लोज गरिदिएँ मैले। यति भयो साथीहरू। यहाँ मैले लेखेँ, अब यहाँनिर नेम लेखेँ, प्यारेन्ट्स लेखेँ, स्कुल लेखेँ, डियर लेखेँ यहाँ भनेर गएर। अब यति भइसके पछाडि साथीहरू अब तपाईँले प्रिभ्यूमा थिच्नुहोस्। प्रिभ्यूमा थिचिसके पछाडि अब हेर्नुहोस् है, प्रिभ्यू थिच्नुहोस्, आइसकेको छ। यहाँनिर एक नम्बरमा भएको कुराहरू जस्तो बुरबहादुर थापा हैन, प्यारेन्ट्स, यहाँनिर parents of class 8 student है यहाँनिर आएको छ र अर्को रहेको छ Shri Symphony high care secondary school, यसरी आयो है। यहाँनिर नाम आइसकेको छ to Bir Bahadur Thapa parents of class of students हैन, यसरी आयो। अब यहाँनिर के छ, मिस्टर थापा, यसलाई चाहिँ हामीले बोल्ड गरिदिउँ है, बोल्ड गरिदिउँ। यति भयो र यति भइसकेपछि अब तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। 3 नम्बरको यस्तो रहेको छ, 2 नम्बरको, 1 नम्बर, 2 नम्बर, 2 नम्बरमा हामीले यो लेखेका थियौँ, Sachay Biki parents of class 7 student लेखेका थियौँ। 3 नम्बरमा राहुल शाह लेखेका थियौँ। यति भइसके पछाडि अब यति लेखिसक्यौँ। लेखिसके पछाडि अब तपाईँले डाइरेक्ट यदि हेर्नु छ भने यहाँ अरू हेर्न सक्नुहुन्छ है। तपाईँले ग्रेडिङ लाइनहरू छ, यो ग्रेडिङ लाइनबाट तपाईँले सारेर हेर्ने हो यहाँबाट हैन, प्रिभ्यू गर्ने हो। यसलाई खासै आवश्यकता पर्दैन तपाईँले। र अर्को भनेको यसलाई सामान्य रूपमा हामीले यहीँबाट सबै कुराहरू यति यहाँबाट गर्न सकिन्छ र यहीँबाट सबै कुराहरू गर्ने कुराहरू गर्न सकिन्छ यसलाई है। यसलाई के गर्नु परेन हुन्छ र हाइगर यसरी हाइलाइट गर्न पनि सक्नुहुन्छ। जति कुराहरू यसरी लेख्नु भएको छ हाइलाइट गर्न सक्नुहुन्छ है, यहाँबाट हाइलाइट हुन्छ। र यति भइसके पछाडि यहाँबाट पनि तपाईँले कति नम्बरको हेर्न चाहन्छ यो डाइरेक्ट यहाँनिर देखाउँछ। तपाईँले यहाँनिर ओके गरेर यो कुराहरू हामीले यहीँबाट गर्न सकिन्छ प्रिभ्यूबाट है। प्रिभ्यू रिजल्टबाट चाहिँ 1 नम्बर 2 नम्बर यसरी हेर्न सकिन्छ। अब तपाईँले यहाँनिर रहेको छ फिनिस रहेको छ, यहाँनिर फिनिसमा गएर यहाँनिर गइसके पछाडि एडिट इन्डिभिजुअल डकुमेन्ट लेखेको छ, प्रिन्ट डकुमेन्ट रहेको छ। यदि प्रिन्ट गर्नु छ भने हामीले र इन्डिभिजुअल गर्छौँ अहिले हामी यसरी गर्छौँ। र अल छ भने जुन चाहिँ हेर्नु छ सबै हेर्नु छ भने सबै निक्लिन्छ पेपरमा अहिले नै आउँछ। र यदि एउटा जति होइन, जस्तो फ्रम 2बाट 3 3 होइन, यहाँ 2 लेख्ने यहाँ 3 लेख्यो भने त्यो 2 र 3 मात्रै आइदिन्छ, यहाँनिर ट्याक्क अगाडि आउँछ। र अहिले चाहिँ हामी अल हेर्छौँ, सबैलाई हेर्छौँ। ओके गर्दै मैले अल, र अब पेपरमा आइसकेको छ यसरी। यो हामीले के गरेको थियौँ भन्दा यहाँनिर सुरुमा 1 नम्बरमा लेखेका थियौँ, 1 नम्बरमा बुरबहादुर थापाको लेखेका थियौँ भने 2 नम्बरमा सचय विके लेखेका थियौँ। अर्को रहेको छ यहाँनिर अर्को पेपरमा के लेखेका थियौँ, राहुल शाह भनेर parents of class 10 student भनेर लेखेका थियौँ। यसरी अब हामीले हजारौँ पेपर चाहिँ एकै पटकमा यसरी तयार गर्न सकिन्छ है।
मेलिङ्स ट्याबबाट। यति गरिसके पछाडि अब तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ र एकैचोटि धेरैवटा पेपर तपाईले निकाल्न सक्नुहुन्छ। आज माइक्रोसफ्ट वर्डको यो मेलिङ्स ट्याबलाई सिकाएर महत्त्वपूर्ण छ। यो तपाईले फेरि पनि यदि बुझ्नु भएन भने फेरि पनि दोहोऱ्याएर हेर्नुहोस् र मजाले सिक्नुहोस्। यो अरू ट्याबहरू सिक्न चाहनुहुन्छ भने अरू योभन्दा अगाडिका भिडियोहरूमा मैले सिकाइसकेको छु। र तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् र कोड एन्ड कम्प्युट नेपाल च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस् अरू भिडियोहरू हेर्नका लागि। नमस्ते।